हेलो गाइज, म चाहिँ अहिले अघि तपाईँहरूलाई भनिसकेको थिएँ, मतलब गुम्बाको भित्र हाम्रो दोस्रो तल्लामा वेरिङ कामको लागि आएको छु भनेर। यो चाहिँ बहुत मतलब काम चलिरहेको छ हाम्रो दडा। यसमा अब बिजुली वेरिङ काम चलिरहेको छ। मतलब चाहिँ माइलाले चाहिँ अघि उता हाम्रो चाहिँ तारहरू लागेको छ। अहिले चाहिँ यो जो जक्सनहरू हुन्छ, जक्सनको तिनीहरू चाहिँ हामी यहाँ साफ गरिरहेको छ। म चाहिँ यो पाइपभित्र गएर साफ गरिदिनु लाग्छु। यो चाहिँ काम एकदम काम निरन्तर जारी छ। ओके।
मसला माथि छ मसला।
पुरा महिना एक दिनको दिहाडी 1100 दिनु, त्यो सब काम गरिदिन्छु।
भयो होला। हँ? कट भयो, कट।
तपाईँ घरै सुत्नु, पङ्खा चलाएर।
कट भयो कि नै?
गाइज, यो चाहिँ अघि हामीले त्यो मतलब त्यो माथिको चाहिँ यता सब मतलब त्यो सकेटहरूको चाहिँ उ निकालिसक्यो होइन, सबैको ठोकठाक गरेर निकालिसक्यो। अहिले चाहिँ ठक्क हामीले यो तारहरू दिइरहेको छ। टक्क तारहरू यो निलोको, यो मेन तारहरू, यो निलो कलरको, हरियो, यिनीहरू चाहिँ इन्भर्टरदेखि लिएर यो सबै लाइटहरूको यहाँ जक्सनमा जाने लाइटहरूको अघि जसरी हामीले मतलब काम गरिसकेको छ, त्यसरी चाहिँ अहिले ठक्क पुरा हामीले कम्प्लिट गरिसकेको छ। अहिले ठक्क यो तार सार हामीले बिछ्याउने काम भइरहेछ। बिछ्याइसकेपछि ठक्क यो यस्तै दिइरहेछ। यो पाइपबाट सबै कोठाहरूमा लगभग लगभग तार दिएर चाहिँ अब आज यति मात्रै, भोलि चाहिँ पुरा दिनेवाला छु है। यहाँबाट उता चाहिँ पङ्खाको निकालिसकेको छु उता साइडमा, उताबाट उताको टर्चहरूबाट। लगभग अब ठिक छ, फेरि काम जारी नै छ। काम जारी सकेपछि तपाईँहरूलाई चाहिँ म भन्छु। यो चाहिँ मतलब हाम्रो पुरा पुरा निर्माण कार्य गरेपछि चाहिँ देखाउनु पनि सक्छु म तपाईँहरूलाई। यता आउनुहोस् साहेब। हाम्रो चाहिँ पावर सकेट, पावर सकेटबाट चाहिँ हाम्रो यो बोर्ड हो। बोर्डबाट चाहिँ सप्लाई पङ्खाको लाइटकोदेखि लिएर चाहिँ यो चाहिँ हाम्रो मेन तार, मेन तारदेखि इन्भर्टरदेखि अर्थिङदेखि लिएर सबै लाइटहरू तार चाहिँ दिएको छ। अघि नै आएर चाहिँ लगभग हामी 2-3 घन्टाको बाद चाहिँ यो अहिले बिछ्या छ। यो पुरा लगभग पुरा रुमको यो होल, जस्तै यहाँबाट योबाट चाहिँ यो दुईवटा कोठाको भनेपछि उताबाट अर्को छ भने यताबाट अर्को छ। टक्क अब यो काम जारी छ, फिनिसिङ त भएको छैन, फिनिसिङ गरेपछि देखाउँछु, तर अहिले चाहिँ यति नै। Okay guys.
A few moments later.
हाम्रो सेकेन्ड फ्लोरबाट चाहिँ माथि एउटा स्तूपा जस्तो सानो, त्यो चाहिँ एकदम डिजाइनले एकदम बनाएको छ। म चाहिँ त्यो फ्लोर हेर्न गइरहेको छु। आउनुहोस् सर, यताबाट यसो लाग्नु हामी। यो भर्याङ चाहिँ एकदम डेन्जर रहेछ, मलाई चढेको धरारामा चढेको जस्तो अनुभव भइरहेको छ यार। यो चाहिँ हाम्रो स्तूपा, स्तूपा त भन्छ होइन माथिको? सानो मलाई पनि एक्चुअली के थाहा छैन गाइज चाहिँ, मलाई लाग्छ स्तूपा नै हो माथिको चाहिँ, तर यो स्तूपाले गर्दा चाहिँ एउटा डिजाइन के
मलाई राम्रोसँग एक्चुअल थाहा भएन र यसलाई। यो चाहिँ एकदम टुप्पोको टुप्पोको भाग हो होइन, अब
हजुर
अन्तिम भाग हो मन्दिरको होइन। त्यति चाहिँ बुझ्छु। यसलाई खासमा चाहिँ के भनेर उच्चारण गरिन्छ त्यो चाहिँ थाहा भएन।
त्यो चाहिँ तपाईँलाई थाहा भएन। अब स्तूपाको हाम्रो चाहिँ वरिपरि हेरौँ, यता पश्चिम साइड देखाउनु त। यो चाहिँ हाम्रो स्तूपाको पश्चिम साइड एकदम हरियाली गाउँघर छ भने स्तूपाको ठिक्क यता चाहिँ यो उत्तर साइड चाहिँ हामीलाई हाइवे रोड टच भएको छ भने यता दक्षिण साइड पनि वरिपरि गाउँ छ, एकदम रमाइलो हरियाली ढाकेको छ भने ठिक्क पूर्वपट्टि चाहिँ एउटा स्तूपाको जस्ट अगाडि पहिलाको एकदम पुरानो मन्दिर यहीँबाट फेमस भएको हाम्रो दोर्जे टाइसिन छेलिङ गुम्बाको मतलब फर्स्ट स्तूप, मतलब फर्स्ट गुम्बा यही हो। र यहाँबाट अगाडि नै गयो भने चाहिँ एकदम रमाइलो अझै पनि भ्यू देख्न सकिन्छ। यसबाट हामीले एउटा क्षणिक भ्यू मात्रै, योभन्दा आउने आगामीमा चाहिँ यो 14 दोर्जे टाइसिन छेलिङको अझै पनि केही विकासहरू तपाईँले हेर्न पाउँछ। यति भन्दै चाहिँ होइन मेरो अब यो छोटो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। र गाइस तपाईँहरूले यति भनिदिनु, हाम्रो मन्दिरको विकासको लागि अझै के गर्नुपर्छ हजुर तल गएर चाहिँ कमेन्टहरू गरिदिनु होला होइन, हामी त्यो कमेन्ट हेर्नेवाला छौँ। ओके।